कर्फ्यू लगाइदिएको भए हुन्थ्यो। जस्तै धरानमा हिजो अस्ति भर्खर भएको छ, त्यहाँ सुरुमै कर्फ्यू लगाइदिएको पनि हुन्थ्यो, तर त्यो पनि गर्न नदिने। किन भन्दाखेरि सुरुमा कर्फ्यू लगाउन पनि नदिने भनेको चाहिँ मधेसी जनअधिकार फोरमको जुन हाइट बढेको छ अथवा मधेसमा सेयर बजार जुन बढेर गयो, जनता पुरा कुनै पार्टीको, चाहे त्यो नेपाली काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे अरू पार्टीको होस्, सबै अथवा न्युट्रल मान्छेहरू पनि मधेसी जनअधिकार फोरमको मागप्रति आकर्षित भएर उनीहरू जुन हुम्मिएर गए, मलाई लाग्छ त्यतिखेर मधेसी जनअधिकार फोरमलाई कसलाई सदस्यता दिने भने त्यहाँ भ्याइ नभ्याइ भएको थियो। यति भिड आउँथ्यो, 1000 आउलान् भन्ने ठाउँमा 10,000 मान्छे आउँथे। किनभनेदेखि उहाँहरूको सङ्गठनभन्दा बाहिरका मान्छे पनि सहयोग गर्थ्यो। त्यो के भने आत्मसम्मानको लागि र आफ्नो सुरक्षाको लागि मधेसी जनताले गरेको थिए। जस्तै रमेश महतोको जब लाहानमा हत्या भयो, त्यस पछाडि भोलिपल्टदेखि हेर्नुहोस् अटोमेटिक रूपमा कतिपय त कृष्णबहादुर यादवजी भन्थ्यो म पनि चिन्दिनँ थिएँ को मान्छे हो, तर तिनीहरू आएर त्यहाँनिर सरकारी कार्यालयहरू जलाइरहेको थियो। हामीले भनेको पनि कन्ट्रोल हुँदैन। त्यसैले गर्दाखेरि यदि उपेन्द्र यादवजीले घोषणा गरेर त्यहाँनिर बन्द गर्नुहोस् अथवा त्यहाँनिर नलड्नुहोस् भनेको भए पनि त्यो कन्ट्रोल हुनेवाला थिएन। त्यसैले त्यो गौरको घटना उपेन्द्र यादवजीको बसभन्दा माथिको थियो। यो कुरा मैले भनेको होइन, फेरि हेर्नुहोस्, यो प्रचण्डजीले भोलिपल्ट निकालेको विज्ञप्ति तपाईँले पढ्नु भने थाहा पाउनुहुन्छ। उहाँले के भन्नुभएको छ नि, राजावादीहरूको साँठगाँठ हेर्नुहोस्, त्यस पछाडि हिन्दू अतिवादीहरूको साँठगाँठ अनि विदेशी शक्तिको साँठगाँठ। विदेशी शक्ति भनेको भारत, भारतमा ज्वाइँ जस्तो बस्ने प्रचण्डजी, हतियार उहाँबाट ट्रकको ट्रक ल्याएर 10 वर्ष जनयुद्ध गर्ने प्रचण्डजी, अनि प्रचण्डजीको मान्छेलाई मार्न भारतले पठाउँछ? सुहाउने कुरा हो भन्नुहोस् न तपाईँले। प्रचण्डजी आफै भारतमा ज्वाइँ जस्तो पालिनु भएको छ, त्यसरी बसेर आउनुभएको छ। यो कारणले गर्दाखेरि भारतलाई दोष देखाउनु भने त एउटा के देख्यो त धन्न त्यहाँ कम्तीमा के गर्नु भने यी सबै तपाईँले हेर्नुभयो भने अहिले जुन जुन निवेदनहरू दिएका छन् प्रधानमन्त्रीहरूलाई, त्यो निवेदन मैले सर हेरेँ, जसले न्याय पाऊँ भनेर दिएको थियो। के भन्छ नि, फोरमका स्थानीय मानिसहरूलाई ढाल बनाएर अरूले गरेको भनेर लेखेको छ, हेर्नुहोस् है। भनेपछि त।